यो स्वस्थानीको व्रत कहिलेबाट सुरु भयो भन्दा नि सत्ययुगदेखि हिमालय पर्वतको पुत्री पार्वतीले शिवजी पाउनका लागि भगवान विष्णुले बताइदिनु भएको त्यही अनुसारले पार्वतीले व्रत गरेर व्रतका प्रभावले शिवजी स्वामी पाएको, त्यही अनुसारले सप्तऋषिलाई बताइदिनु भयो। यसरी व्रत गराऊ गोमाको दुःख नाश हुन्छ भनेर पठाइदिनु भयो। सप्त ऋषिहरू कैलाशदेखि मूर्ति मण्डलमा नारायण भयो सवारी।
हर हर भयो सवारी।
यसरी सातजना ऋषिहरू पहिलादेखि आए खोज्दै मर्ते मण्डलमा। यही हाम्रो साँखुतिर कतकता हो खोज्दै आएछन्। यस्तो एउटा बुढी बाहुनी चन्द्रा उचा गोमा नाम गरेको घर कहाँ हो भन्ने आयो, कसैले देखाइदिएकै सारा दुःखहरू कोठी सातजना ऋषिहरू बसे। गोमा अत्यन्तै धैर्य भइन्, बरबरी आँसु झर्न थाल्यो। अब मेरो दुःख नाश होला कि भनेर। हेरौँ घरमा पाहुना आयो भने सुन्नुहोस् है त आमाहरू, विमुख कसैलाई पनि पठाउन हुँदैन। अतिथि आयो भने एक गिलास पानी मात्रै किन नहोस्, भए स्याउ स्याउ पनि दिने, नभए चिया पकाउने, सिजना विमुख नपठाउने। गोमालाई यो कुरा थाहा थियो। अब सातजना ऋषि आए, एकैछिन पख्नुहोस् है त, म केही भए ल्याउँछु भन्ने बिचरा घरमा केही पनि थिएन, न सिक्को पैसा छ न केही छ। हेरिन् घरमा केही पनि छैन। पाहुना मान्ने धागो काट्थिन्, धागो चर्खामा बत्ती काट्ने, चर्खामा यसो हेरेको अलिकति धागो रहेछ, बत्ती बनाउन बाँकी रहेको। अब यही लगेर केही पान सुपारी ल्याउँछु, एकैछिन पख्नुहोस् है गुरुदेव भनेर पर्खाएर त्यो धागाको लरिया लिएर गोमा ब्राह्मण नारायण गइन पसलमा।
त्यतिखेर गएन।
नारायण घरदेखि अलि पर एउटा पसल रहेछ, गएछन्। हे दाजु, मलाई यो धागाको जति आउँछ ल्वाङ सुपारी पान मिलाएर दिनुहोस् है, सातजनालाई सात भाग लगाएर भने गोमाले। पसले अब माया लाग्यो, ल खै छैन छैन सिद्धियो भने, होइन होइन होला हेर्नुहोस् न, त्यसो नभन्नुहोस् न, अरू दिन छैन भने साह्रै ढिलो। हे तिमी कस्तीमा छैन हिजै बेची भनेर नभन्दै यसो हेरेको त भरिभरा भएको देखेछ। आश्चर्य लाग्यो पसलेलाई, हे गोमा यो त हिजै सिद्धिएको, आज कहाँबाट आयो? तिमीले पाहुनालाई दिनु भनेर यस्तो भयो हो कि? लैजाऊ लैजाऊ, धागो चाहिँदैन भनेर पान सुपारी दिएछ। यता के भएछ नि, ती सप्त ऋषिहरूलाई नि गुमाजीको दुःख देख्दा दया जागे, गुमाजीको दुःख देख्दा बेहोल भएछन्। बिर्का मुनि सुनको कौडा छोडी गएछन्। गुमाको दुःख बेहोल भएछन् बिचरा। धिक्कार यो बाहुनीलाई, छोरो पनि छैन, बुहारी पनि छैन, धागो काटेर दिनु यसले ल्याएको पान खानुभन्दा बरु एक छाक भात खाओस् भने जस्तो लाग्यो ऋषिहरूलाई। अनि सरै धैर्य भएछन् र एकवटा सातजनाले सातवटा सुनका कौडी पिर्का मुनि अनि सुनका कौडा छोडी गएछन्। फर्केर पान सुपारी लिएर आउँदा त नारायण छैन कोही पनि।
पलायो नि त, पलायो एउटा अस्तिको बटुवाहरूमा हाम्रो पेट।
नारायण सातवटा सात बिरा पान सातवटा सुपारी ल्याएर त ऋषिहरू छैनन्। धिक्कार दैव, आज मैले पाहुनालाई सम्मान गर्न पाइनँ दैव भनेर रुँदै रुँदै सारीको छेउले आँसु पुछेर केही बेरपछि अब सफा गर्नु पर्यो भनेर यसो बिर्का उठा त एउटामा अर्को एउटा सातवटा बिर्कामा सातवटा सुन भेट्टाए, यत्रो यत्रो डल्ला।
हो भेटाइहाल्यो नि अब
त्यही दरले स्वस्थानीको व्रत आरम्भ हुन थाल्यो। उतातिर के भयो भने
हो।
अनि गङ्गाजीका किनारमा नारायण पुगे पहुँचाना।
त्यतिखेर पुगे।
नारायण बाटैदेखि सोध्दै जहाँ पसल आउँछ जहाँ बस्ती आउँछ सोध्दै सोध्दै गए नवराज। हेर्नुहोस् यसरी कोही आयो कि भनेर सोध्दै गङ्गाजीका किनारमा पुगे। अनि बताइदिए। यसरी यहाँभन्दा 12 वर्ष 11 वर्ष अगाडि शिव शर्मा नाम गरेका एकदम बुढा दारी जुङ्गा सेतै फुलेका गौराको साइतमा आएका भिक्षा माग्न जान्छु भनेर घरदेखि हिँडेका पहिले भन्दा 11 वर्षभन्दा पहिला हजुरले देख्नुभयो कि भनेर सोधे।
हो हो हो
अचम्मको 11 वर्ष अगाडिको, तर ती बुढा अझै रहेछन्। तिम्रै अनुहारका शिव शर्मा नाम गरेका बुढा आएका थिए।
हो हो
हो, हामीले पास केही खाना दियौँ, यहीँ बसे हाम्रै छाप्रामा उज्यालो भयो, नुहाइधुवाइ गरे, फुल टिप्न भनेर मागे, छैन बाबु हामीलाई टिप भनेको त्यो हामी हेर्दै थियौँ फुल कति टिप्लान् भनेर। हेर्दा हेर्दै देख्दा देख्दै ती शिव शर्मा नाम गरेका ब्राह्मण त नारायण खसे रुखबाट।
हरि हरि
नारायण बिचरा फुल टिप्न भनेर यसो हाँगो लड्काएको दैव सन्जो टेकेको हाँगो पनि भाँचियो, समातेको हाँगो लाछियो, झ्याम्म रुखबाट खसे ढुङ्गामा टाउको ठक्कर लागेर गएछ।
लाग्छ हो
दौडेर पानी लिएर गएको त स्वर्गवास भए।
भयो भयो
हामी बुढाबुढीले के गर्ने, हिच्याएर लगेर अलिक पर बालुवा खोस्रेर त्यहाँ कोठा बनाएको छ, त्यहीँ गएर हेर भनेर देखाइदिए। अनि नवराज गएर त्यो
हो
बालुवामा खोर्सी हेर्दा हाड भेटियो।
हो
ती ऋषिहरूले बताएको ठाउँमा बालुवामा खोर्सी हेर्दा हाड भेटियो, के जिउँदैछन् कि भन्ने आशा पुरै मेटियो। अब बाउ जिउँदो छन् भन्ने आशा मेट्यो नि, हाड भेटिसक्यो।
मेट्यो हो
त्यहीँ बसेर नवराज ब्राह्मण बरबरी आँसु झारेर नारायण लागे रुनलाई।
हरि हरि लागे
नारायण धिक्कार दैव पिता मेरो लागि भिक्षा माग्न भनेर हिँड्नु भएको, मेरो मुखै नदेखि यस्तो ठाउँमा आएर प्राण छोड्न परेछ। लागे के धैर्य भयो। अनि त्यो हड्डीहरूलाई जम्मा गरे, चित्त बनाए, संस्कार गरे, हड्डी जलाइदिए।
हो
त्यहीँ बसेर 10 क्रिया पनि गरे।
गरे गरे
अब के गरौँ, घर जाउँ भनेदेखि छैन मेरो खर्च सिद्धियो, भयो।
नाचे आउने सिद्धि सिद्धि
घर जाउँ भनेदेखि छैन मेरो खर्च, पाएदेखि 2-4 महिना जागिर खानु यस्तो विचार गरेछन् नवराजले।
बाङ्गो छ क्या हो हो
घर जाउँ भने खर्च सिद्धियो भनेर बजारतिर सहरतिर लावण्य देशतिर नारायण लागे घुम्नलाई।
हरि हरि त्यतिखेर लागे घुम्न।
जागिर खोज्न नवराज घुम्न थाले।
हो।
भगवानको लीला हो, एउटा कुरा गर्न पर्ने। बाहुनको छोरो हलक्क परेको, ए दरबारमा भात पकाउने जागिर पाएछन्, अरू त के पाउनु थियो र?
अनि दरबारमा त भात पकाउनु जागिर पायो के चाहियो त?
बाहुन दरबारमा भात पकाउने जागिर पाएछन्, त्यति बसेर 2-4 महिना जागिर खाएछन्, यही पैसा जम्मा गरेछन्।
जागिर खाएछन्।
अनि त आमालाई झ्याप्प सम्झे, आमालाई भन्दा नि बढी श्रीमतीको माया भयो।
हो भयो भयो।
नारायण फर्के घरतिर,
फर्के घरतिर।
नारायण जागिर खाए केही पैसा जम्मा गरेछन्। अब त घर झलक्क सम्झे।
बिदाबारी गरे नि हुने हो,
यत्र महिना भयो श्रीमती खोता गइन् होला, आमालाई के भनेर फर्के यतातिर के भयो भने त्यही पैसाले गुमाले श्री स्वस्थानी परमेश्वरीको व्रत गर्न थालिछन्।
बिदाबारी गर्ने। नवराज फर्किहाले।
पौष शुक्ल पूर्णिमाका दिनदेखि नङ काट्ने, हातगोडाको नङ काट्ने, केश काट्ने, अघिल्लै दिन एक थाकी बस्ने, फलार खाने, अनि बिहान सबेरै नुहाइ धुवाइ गर्ने, अनि तर्पण गर्ने, मध्याह्न कालमा भगवान शिवको पूजा गर्ने।
हो। मैले भर्खर काटेँ। हो हो
बेलुका भएपछि स्वस्थानी परमेश्वरी चल्दै गयो, गुमाको दुःख हट्दै हट्दै गयो। त्यो नवराज फर्कने घर आइपुग्ने दिन ठ्याक्क माघ शुक्ल पूर्णिमाको दिन पर्या रहेछ।
हो
गोमाले साङ्गे गराएर सारा साङ्गे गरेर रातभरि कथा भन्नुपर्ने, सुत्न नहुने साङ्गेको दिन व्रतालुले, त्यसै भएर नाच भजन कीर्तन गर्नुपर्ने।
हो हो, सुत्नु मिल्दैन। हो
अनि भन्दै थिइन् नवराज पनि आए, परैबाट धुप सुगन्धको बासना चल्न थाल्यो। आज हाम्रो घरमा के गरेछन् आमाले बिचरा भन्दै आएको त 4 बजेतिर आइपुगे नवराज।
हो
बिहान उज्यालो हुने बेलामा हिँड्नु पर्ने रहेछ, गाडी साडी होइन।
हो हो, होइन होइन, हिँडेर नि।
हेरेको घरमा टुकीबत्ती टिलटिली बलिरहेछ, आमा एक्लै भटभटाइरहेछिन्, एउटा किताब पढिरहेकी छिन्। हेरे ढोकाबाट कोही पनि छैन, श्रीमती कतातिर हो कुनै थाहा छैन। अनि ढोकामा आएर नवराज ब्राह्मणले नारायण लागे बोलाउन।
ए त्यतिखेर लागे बोलाउन।
नारायण हजुर, यो त स्वस्थानीको कथा हो, आउँदैछ। हजुरहरूले किताब पढ्नु सर्लक्कै थाहा भइहाल्यो। तैपनि अलिअलि मैले हजुरहरूलाई भजन मार्फत बताएँ। हेर्नु, यो कथालाई त म फेरि तुक्काबाट नि भनिदिन्छु है, नाच्ने आयो भने फेरि तुक्काबाट बडा नानी आउँछ फेरि।
ल अब भोलि भनौँ ल।
यही कथा तुक्काबाट पनि मैले भन्छु, तर आज मैले भजनको शैलीमा बताएँ।
ल आजलाई बिदाबारी
अब भोलि फेरि अर्को तुक्काबाट मैले भन्नु ल।
अहिले के बिदाबारी हुनु नि गुरु?
यसरी यो स्वस्थानीको कथा यसरी बताउने। अन्त नवराले अँगालो हालिन्, सारा गरिन्। अब उज्यालो गर्दा गर्दै आमा छोराको भयो भन्दा भन्दै उज्यालो भयो। अनि नुहाउन गएको शालिग्रामजीमा हरिहर ठ्याक्क आएर
आइपुग्यो।
चुप लाग्नु पर्यो है।
त्यसो भएर भुलेर सामान्यको राजा पनि भए। यो कथा त हजुरले सुनेकै कथा हो, तैपनि किताब पढ्नु र यहाँ सुन्नु अलिकति मजा आउँछ।
ए म त 2 बजे त आइपुगेँ, काम बिजी भयो।
किताब सर पढ्नुभन्दा भजन सुन्दाखेरि केही मजा आउँछ है हजुर।
हो।
यसरी हुँदै हुँदै गयो श्री स्वस्थानी परमेश्वरी भने हेर्नुहोस्, अघि नै मैले भनिसकेँ, यो व्रत भनेको सत्ययुगमा हिमालय पर्वतको पुत्री पार्वतीले लिएको सबैभन्दा पहिला कथा कसले बताइदियो भन्दा भगवान विष्णुले बताइदियो पार्वतीलाई।
हो हो हो, थिएन थिएन।
त्यहाँभन्दा अगाडि थाहै थिएन। सबै व्रतभन्दा पनि श्रेष्ठ, अरू व्रतले नदिएको फल यो व्रतले दिने।
हो,
अघि नै भनिसक्यो, जसको श्रीमान श्रीमतीको बिछोड भयो, श्रीमान विदेश गएका पैसा कमाउन चाँडै फर्केनन्, छोरो बाहिर गएको आउँदै आएन, छोरो पनि
मिलाउनु हुने फेरि फर्केर आउने।
हो त नि, फर्केर आउने, घर आएर मिलन हुने
पठाएन। कतिको 30
हो हो हो।
होइन।
कटेपछि बिहा भएन, हेर्नुहोस् है, 30 वर्ष कटिसक्यो भने जस्तो केटो नपाएर बिहा भएन। 35 वर्ष कट्यो, केटाले पनि केटी पाएन, दुःखले सतायो, मुद्दा लाग्यो, सारा दुःख पर्यो भने यो व्रत लिनुहोस्।
हो हो,
यो व्रतले समस्या समाधान भइहाल्छ, ट्याक्कै पुग्छ है।
भइहाल्छ। हो, पुग्छ पुग्छ।
गीत लिनु पर्यो।
बिहे भइहाल्छ।